जब इरान र इजरायल भर्सेसको वारमा खामेनाईको जब मृत्यु भयो, तब कहीँ कतै इरानले पनि आफ्नो तर्फबाट पावर देखाइदियो र त्यो एक किसिमको पावर दुबईको आकाशमा पनि देखियो। सायद त्यहीबाट सुरु भएको त होइन डर। के अब दुबई साँच्चीकै सुरक्षित छ? आज पनि दुबई त्यस्तो राज्य हो जहाँ यथार्थमा पैसा लिएर गएर राख्ने राज्य हो। किन भनेर भन्दाखेरि दुबई त्यस्तो सिटी हो जहाँ जेरो ट्याक्स छ, जति कमाऊ त्यो सबै आफ्नो गोजीमा हुन्छ। र हामी जस्ता मध्यमवर्गीय समाजका व्यक्तिहरू गएर काम गर्ने थलो पनि दुबई हो, जहाँबाट हजारौं नेपालीहरूको घर परिवारमा रोजीरोटी र चुलो पनि जल्ने गरेको छ। तर जब दुबईको आकाशमा मिसाइलको जब आवाज गुज्रिन्छ नि, तब त्यहाँबाट एउटा प्रश्न चाहिँ पक्का उब्जिन सक्छ, के अब दुबई साँच्चीकै सुरक्षित छ? दुबई त्यस्तो सहर हो जहाँ यथार्थमा हामी पैसा कमाउनको लागि इच्छा गरेर जाने सहर पनि हो। आज त्यहाँ एउटा प्रश्न उठ्न सक्छ कि हाम्रो जस्तो राज्यमा जहाँ हामी दुबईमा रोजगारीको लागि जान्थ्यौँ, कहीँ कतै अब त्यस्ता किसिमका ढोकाहरू पनि बन्द हुने अवस्थाको सृजना हुन लागेको हो। यो प्रश्न पनि आफैमा प्रश्न चिन्ह रहेको छ। के आज हजारौं इन्भेस्टरहरू डराइरहेका छन्, खेलाडीहरू डराइरहेका छन् आदरणीय दर्शकवृन्द, कलाकारहरू डराइरहेका छन् आदरणीय दर्शकवृन्द? के हरेक नेपालीहरू जो दुबईमा गएर काम गरिरहेका छन् उनीहरू डराइरहेका छन्? त्यस्ता हरेक नेपालीको घर परिवार डराइरहेका छन् आदरणीय दर्शकवृन्द। डराउनु पर्ने आवश्यकता पनि छ, किन भन्दाखेरि दुबईको सहरमा मिसाइल खसेको छ र यथार्थ हो र यो सत्य पनि हो। सामाजिक सञ्जालमा छ्याप छ्याप्ती त्यस्ता किसिमका भिडियोहरू भेट्न पाइन्छ जहाँ दुबईमा मिसाइल खसेको छ। दुबईले कहीँ कतै सामाजिक सञ्जालमा बन्देज लगाउन प्रयास गरेको छ, कारवाही गर्ने योजना गरेको छ। राज्यको नीति अनुसार कारवाही गर्ने, देश निकाला गर्ने अथवा लाखौं डलरको जरिवाना तिराउन सक्छु भनेर पनि प्रसङ्ग निकालेको छ आदरणीय दर्शकवृन्द। तर यो भनिरहँदा यथार्थ रूपमा जुन डर माहौल त्यहाँ छ त्यसलाई लुकाउन सकिन्छ? चिन्ता र डर त यथार्थ रूपमा दुबईलाई नै होला आदरणीय दर्शकवृन्द, किनभने यस्ता किसिमका घटनाले स्वयं दुबईलाई नै असर गर्न सक्दछ। तर फरक पर्छ भन्दैमा यथार्थलाई लुकाउन सकिन्छ आदरणीय दर्शकवृन्द? प्रश्न आफैमा एउटा प्रश्न बनेर उब्जेको छ। तर यो बीचमा एउटा कुरा सत्य चाहिँ के हो भनेर भन्दाखेरि प्रत्येक राज्यका नागरिकहरूले जहाँ आफ्नो राज्यलाई गुहार मागिरहेका छन्, हामीलाई यहाँबाट निकाल्नु पर्यो, हामीलाई यहाँबाट जोगाउनु पर्यो, हामी यहाँ बस्दैनौँ, हामीलाई यहाँबाट आफ्नो राज्यमा फर्काउनु पर्यो। व्यापारी होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो क्रिकेटर खेलाडी होस्, इभन भन्नु पर्दाखेरि काम गर्ने त्यस्ता व्यक्तित्वहरू हुन्, उनीहरूले भनिरहेका छन् कि आफ्नो राज्यमा गुहार लगाइरहेका छन्। सबैभन्दा बढी यथार्थमा गरिबहरू चिन्तित छन् आदरणीय दर्शकवृन्द। नेपालको परिप्रेक्ष्यमा कुरो गर्नुपर्दाखेरि लगभग 4,50,000 भन्दा बढी व्यक्तिहरू दुबईमा काम गरिरहेका छन्। यथार्थमा दुबईले भिडियो सामग्रीहरूमा अङ्कुश लगाउन प्रयास गर्यो, तर के डरमाथि अङ्कुश लगाउन सकेको छ आदरणीय दर्शकवृन्द? प्रश्न आफैमा पनि प्रश्न बनेर उभिएको छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा दुबईमा के के भए, कस्ता किसिमका घटनाहरू भए, हामी यो विषयमा चर्चा परिचर्चा गर्न प्रयास गर्नेछौँ। स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यस कार्यक्रम खरो कुरोमा। के अब यो युद्ध हो त भन्ने प्रसङ्गमा कुरो गर्नुपर्दा यो अहिलेको तनाव इरान, अमेरिका र इजरायल बीचको द्वन्द्वसँग जोडिएको हो। इरानले संयुक्त अरब इमिरेट्स, युएई र अन्य देशहरूमा मिसाइल र ड्रोन हमला गरिरहेको छ, जसलाई युएईले आफ्नो हवाई रक्षा प्रणालीले रोक्न प्रयास गरेको छ। युएई डिफेन्स मिनिस्टरका अनुसार 165 भन्दा बढी बालिस्टिक मिसाइल र 500+ डायना ड्रोन फेला परेका छन्। धेरै मिसाइलहरू ड्रोनहरूलाई एयर डिफेन्सले रोक्यो, तर केही ध्वंसात्मक टुक्रा परेर क्षति पनि भयो। घटनाले यस्तो परिणाम दिएको छ, कम्तीमा 3 जना व्यक्तिको मृत्यु, पाकिस्तानी, नेपाल, बङ्गलादेशका नागरिक लगभग 58 भन्दा बढी घाइते भएका छन्। भवनहरू र केही संरचनामा क्षति पुगेको रिपोर्ट पनि छ। उडान र ट्राभल अपरेट धेरै अन्तर्राष्ट्रिय विमानहरू रुट परिवर्तन गरिरहेका छन् वा रद्द भइरहेका छन्। दुबई इन्टरनेसनल एयरपोर्टबाट केही उडानहरू अस्थायी रूपमा रोकिएका वा सीमित रूपमा मात्र सञ्चालन भएका छन्। विश्वमा अन्य एयरलाइन्सले पनि युएई को एयर स्पेस छाडेर उडानहरू रद्द गरेका छन्। यसले हजारौं यात्रुहरूलाई स्तब्ध पारेको छ र धेरैलाई अलपत्र बनाएको छ। आदरणीय दर्शकवृन्द, अर्थतन्त्र र बजारमा असर। दुबई र अबुधाबीको स्टक बजारलाई तनावको कारण केही समय बन्द गरिएको छ। यस्तो कदमले आर्थिक अस्थिरता, पर्यटन र व्यापारमा असर पुर्याउन सक्छ।
स्थानीय स्थिति कस्तो छ? सामान्य रूपमा धेरै स्थानहरू खुल्ला छन् र मानिसहरू घरायसी जीवन जस्तैका गतिविधिहरू जारी गरिरहेका छन्, तर स्थानीय प्रशासनले आवासमा बस्न र सञ्चारमा अफवाह नफैलाउन चेतावनी पनि दिइरहेका छन्। परराष्ट्रको सल्लाह। अमेरिकाले मध्यपूर्वका धेरै देशहरूबाट आफ्नो नागरिकलाई छिटो देश छाड्न सुझाएको छ, जसमा युएई पनि समावेश छ। यो सल्लाह तनावबीचको सुरक्षित सुनिश्चित गर्ने उद्देश्य पनि हो। दुबई र युएईमा अहिलेको कुल स्थितिको सार भन्नुपर्दा यो पूर्ण युद्ध होइन, तर क्षेत्रीय युद्धको असर हो। मिसाइल र ड्रोन हमला भइरहेको छ र युएईले धेरै रोकिरहेको छ। कतिपय मानिसहरूलाई क्षति र घाइतेको घटना छन्। यात्रा, बजार र दैनिक जीवनमा अस्थिरता, सावधानी जारी छ। महत्त्वपूर्ण सुझावहरू: आधिकारिक जानकारी मात्र विश्वास गर्नुहोला। अफवाह, टिकटक वा अनअफिसियल भिडियोहरू भ्रमित पार्न सक्छन्। सरकारी यात्रा सल्लाह, नियमित अपडेट हेर्दै जानुहोला। आदरणीय दर्शकवृन्द, कार्यक्रममा सानो प्रस्तुति मैले तपाईँहरूको समक्ष ल्याउन प्रयास गरेँ। आशा गर्दछु यो युद्धको परिणाम अझ गम्भीर नबनोस्। यो युद्ध यहाँ थियो, यही सीमित रहोस्, यसले योभन्दा बढी क्षति नगरोस्। कहीँ कतै नेपाली जनसमुदायहरू विदेशमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, सायद नेपाल सरकारले उहाँहरूको सुरक्षाको विषयमा पनि सोच्नुपर्ने आवश्यकता हुन सक्छ। यो विषयमा उसको बेलैमा ध्यान आकर्षण होस् भन्दै यो सानो भिडियो तपाईँहरूको समक्षमा मैले प्रस्तुतिमा ल्याउन प्रयास गरेँ। आशा गर्दछु कि यदि यो भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब पक्का गर्नुहुनेछ। तपाईँहरूको सानो समर्थनले हामीलाई हौसला दिन्छ, हामीलाई हौसला बढाउन मद्दत गर्दछ भन्दै सानो भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।
आदरणीय दर्शकवृन्दहरू, नमस्कार गर्न चाहे। इरानका सर्वोच्च नेता मारिएका छन् भन्ने प्रसङ्ग र खबर आइरहेको छ। त आउनुहोस्, खरो कुरामा हामी पनि यसको विषयमा डिटेल स्टडी गर्न लागिरहेका छौँ। यहाँ स्पष्टसँग भनिएको छ, इरानको सर्वोच्च नेता आयतोला अली खामेनी अमेरिकी र इजरायली संयुक्त हमलापछि मारिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले रिपोर्ट गरेका छन्। तेहरानमा ठूलो हवाई हमला, मिसाइल प्रहार भयो र मध्यपूर्वमा युद्ध फैलिन सक्ने खतरा पनि बढेको छ भनेर यसले भनेको छ। एसोसिएटेड प्रेस र रिउटर्सका अनुसार अमेरिका र इजरायल र इरानमाथि ठूलो सैन्य आक्रमण गरेको थियो। यो हमलामा तेहरानमा रहेको नेतृत्वको कम्पाउन्डमा र सैन्य केन्द्रहरू निशाना बनाइएको थियो। रिपोर्ट अनुसार यस हमलामा इरानका सर्वोच्च नेता अली खामेनी मारिएका हुन् भन्ने प्रसङ्ग नै आएको छ। इरानको सरकारी टेलिभिजनले पनि खामेनीको मृत्यु भएको भन्दै 40 दिनको राष्ट्रिय शोकको घोषणा गरेको खबर पनि आएको छ। आदरणीय दर्शकवृन्द, पश्चिम देशहरू लामो समयदेखि इरानको परमाणु कार्यक्रमलाई लिएर चिन्तित थिए। इजरायलले बारम्बार इरानले परमाणु हतियार बनाउन खोजेको आरोप लगाएको थियो इरानमाथि। यसै कारण इजरायल र अमेरिकाले सैन्य कारबाही गरेको बताइएको छ। यो हमला कैयौँ महिनादेखि योजना बनाइएको गोप्य अभियान भएको पनि रिपोर्टमा आएको छ। आदरणीय दर्शकवृन्द, हमलापछि खामेनी मरेको खबर।